अगाडि बढ्नु सर।
म फेरि अगाडि बढ्न चाहेँ। यहाँ हेर्नुहोस् है त, हामी साथीहरू सबै जोडिनु भयो, कतिजना पुग्नु भयो? 41 जना पुग्नु भएको रहेछ। एकै मिनट है सर।
नवराज सर नमस्कार सर।
हजुर हजुर, नमस्कार सर।
लास्टमा सकिएपछि फेरि एकपटक सर भनिदिनु होला ल।
ए होइन सर, एकदम हस् सर।
यहाँ कहाँ कहाँ छुट्दो रहेछ। फेरि मैले के गरेछु भने यो हजुरले एफमा लिनुभएछ, मैले चाहिँ ईमा लिएछु क्या।
ए भने जस्तो सुरुको भेक्टर सर?
ईमा सुरुको भेक्टर मैले ईमा लिएर अब एफमा लैजानु पर्यो। हजुरको चाहिँ एफबाट ईमा आउने हुनाले मलाई चाहिँ
ए त्यो लेख, ठिक ठिक ठिक। सुरुको समयमा त हदै कन्फ्युजन हुन्छ नि सर।
अलिकति हो, अनि तर अहिले यहाँसम्म चाहिँ भइरहेछ।
तर त्यो भेक्टर स्पेसली हजुरले यहाँ बुझ्न पर्ने भनेको नि सर, मेरो सजेसन चाहिँ जस्तो मैले सुरुमा एउटा त्यो भेक्टरको पिडिएफ प्रोभाइड गरेको छु, त्यो भेक्टरको कन्सेप्टमा छुट्टै एउटा लाइन खिचेर त्यो लाइन एउटा के अरे सेगमेन्टमा चाहिँ भेक्टर डिफाइन गर्न क्लियर भइयो भने अनि सबजना सबै ठाउँमा काम लाग्दो रहेछ सर।
हजुर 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 हजुर, हुन्छ सर, हुन्छ,
के अरे नमस्कार
ल साथीहरू 50 जना जोडिनु भयो, मैले अब सुरु गरेँ।
प्रयास गर्दैछु सर।
हजुर, नमस्कार सर, नमस्कार।
यहाँ हेर्नुहोस् है त। हजुर
म दिलीप सर सरिटरीबाट।
नमस्कार सर।
अनि यहाँ सुन्नु न सर, यो भेक्टर डिफाइन गरेर गर्दै हुन्छ कि अहिले?
हजुर
यो कुरा त अलिक क्लियर भयो होइन, अस्ति पनि गरिदिनु भएको थियो।
हजुर,
अब एकचोटि नि सिधै एफबाट ईमा कसरी लाने भन्ने कुरो एकचोटि यसो समय मिल्यो भने झ्यास्स कुरो गरिदिनु होला नि सर।
ए हस् सर, हस् हस्।
हुन्छ सर, हुन्छ
मैले अब यसैलाई अगाडि बढाएँ है त। यो भेक्टर हामीले केबाट ईमा, भेक्टर केबाट ईमा डिफाइन गर्दैछौँ।
हुन्छ सर, हुन्छ ल।
त्यसको लागि मैले पहिला भेक्टर लेखेँ, अनि स्टार्टिङ पोइन्टमा के लेखेँ, इन्ड पोइन्टमा if a is greater or equal to 1 and less or equal to 2, अनि
के सल्लाह पनि पर्छ।
के प्लस यो ए माइनस वान किन गरियो भन्ने कुरा पनि मैले साथीहरूलाई भने। यो ए माइनस वान भनेको स्लाइडर 0देखि 1सम्म युज भइसकेको छ, त्यस कारणबाट मैले ए माइनस वान गरेँ। अनि त्यसपछि यो ए माइनस वानले अब हाम्रो इन्ड पोइन्ट त के हुने हो भन्दा हाम्रो इन्ड पोइन्ट भनेको हेर्नुहोस् त यहाँ, इन्ड पोइन्ट भनेको E minus end point E हो होइन, इन्ड पोइन्ट ई हो।
ई हो, ई।
अब हामीले त्यहाँ के गर्नुपर्छ भन्दा अगाडिपट्टि त प्लस के भइसकेको छ, त्यस त्यहाँबाट ई अनि त्यसपछि minus
E minus K minus K
के
K bracket close else. Otherwise त्यो भेक्टर के होस् भन्दा जी ए को भ्यालु 1देखि 2 हुँदा केबाट ईमा जाओस्, केबाट ईमा त जाओस्। अब ए को भ्यालु 2 भन्दा बढ्यो भने के होस् त?
इमै रहोस्,
हो, इमै रहोस् भन्नको लागि त्यो इल्समा चाहिँ
होस्।
ई लेख्नु।
हामीले ई लेख्नु पर्यो। त्यो कुरामा हामी क्लियर भयो भने मलाई लाग्छ ज्योमेट्रीको धेरैवटा फिगरहरूलाई एनिमेट गराउन हामी एकदम क्लियरली सक्छौँ। यो ईबाट केबाट ईमा जाओस्, अदरवाइज त्यो ईमा नै बसोस्।
क्लियर भयो सर।
किनभने हाम्रो त अहिले पो जम्मा स्लाइडरको भ्यालु 0देखि 2सम्म छ त, भोलि त 3 4 5 6 पनि हुनसक्छ। त्योभन्दा पछाडि हामीले त्यो स्लाइडरलाई अन्यत्र लगेर कनेक्ट गरे पनि हुन सक्छौँ। ल मैले यसलाई इन्टर गरेँ, हाम्रो काम ट्याक्कै सिद्धिसकेको छ।
अब
मैले यसलाई इन्टर गरिदिउँ है त,
हुन्छ सर, हुन्छ।
हुन्छ, एकदम क्लियर भयो सर, एकदम ठिक।
इन्टर गरेँ। ल हेर्नुहोस् त, यहाँ इन्टर गर्दाखेरि अब ल हेर्नुहोस् यहाँ भेक्टर ट्याक्कै, ल हेर्नुहोस् है, यो भेक्टर यहाँ यु भन्ने भेक्टर फिगरमा हेर्नुहोस् है त, मैले यसलाई बिस्तारै लिएर गएँ भने भेक्टरले डोर्याउँदै केसम्म ल्यायो। अब त्यो बढ्दैन, यो चुचो योभन्दा अगाडि बढ्दैन। त्यही इल्समा हामीले त्यहाँ अघि यु भन्ने भेक्टरमा के लेखेका थियौँ, अब यहाँबाट अर्को भेक्टर सुरु भयो हेर्नुहोस् है, भी भन्ने भेक्टर बढ्दै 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 गयो।
भयो, अब ईमा गयो
अब यो ई भन्दा बढी जाँदैन।
अब ट्रान्सलेट गर्नु पऱ्यो,
यदि हामीले यो ए को भ्यालु मानौँ हामीले 4 राख्यौँ 5 राख्यौँ भने अब यो भेक्टर ई भन्दा अगाडि बढ्दैन।
जाँदैन,
अब हामीले यसलाई अब यो त हेर्नु त, यसलाई त सरर लिएर गइदियो भने भयो। अब यहाँ रोटेट गर्न परेन नि, हेर्नु त यो एकदम सही पोजिसनमा बसेको छ, यो सही पोजिसनमा बसेको छ। अब यसलाई सरर यहाँ लगिदियो भने भइहाल्यो।
ट्रान्सलेट गरौँ।
ट्रान्सलेट गर्नु पऱ्यो।
हजुर, अब ट्रान्सलेट गर्नु पर्यो।
ट्रान्सलेट अब्जेक्ट भेक्टर, हेर्नुहोस् है, ट्रान्सलेट अब्जेक्ट भेक्टर। यो भेक्टरले डोर्याएर लिएर गइहाल्छ। अब यहाँ हामीले if then condition केही लगाउनु परेन, किन भन्दा यहाँ त तपाईँको चाहिँ हामीसँग यो भी भन्ने भेक्टर छ, यो भी भन्ने भेक्टरले डोर्याएर लिएर गइदियो, पुगिहाल्यो, डोर्याएर लिएर गइहाल्छ यसले त।
त्यसैले अब्जेक्टमा के
अब्जेक्ट हेर्नुहोस् त, यहाँ के छ भन्दा पी छ, हेर्नुहोस् है, अब्जेक्ट पी छ। अनि त्यसपछि अहिले बनेको नयाँ भेक्टर यहाँ खोजाउँ त, हेर्नुहोस् त, यो नयाँ बनेको भेक्टर, यी भेक्टर चाहिँ के छ भन्दा भी छ।
हजुर।
ल हेर्नुहोस् है त, भी छ। ल ल त त्यसले फ्याट्टै डोर्याएर लिएर गयो। मैले यसलाई स्लाइडर चलाएर देखाएँ, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, आयो ट्याक्कै तपाईँको यो माथिकोलाई अहिले हामी नियन्त्रण गर्छौँ है। पहिला यहाँ हेर्नुहोस् त, जस्तो हाम्रो ल यो माथिकोलाई हामी अहिले त्यहाँ लुकाउँछौँ। ल हेर्नु त, यहाँसम्म आयो। त्यसपछि
सर यसलाई पनि हामीले स्लाइडसँग गर्न सकिन्छ सर, कन्टेन गर्न स्लोली जानलाई कस्तो हुन्छ सर? यसलाई केबाट केमा जाने पनि
होइन यस स्लोली भन्न खोजेको पख्नु है त, हजुरले भन्नुभएको हो। जस्तो यो कि अरू नै चिज सर,
ए भएछ भने मैले यही खोजेको थिएँ, घुमाउँदै थियो हुँदो रहेछ केबाट इमा मैले भनेको थिएँ
मैले यहाँ स्लाइड मैले हजुर होइन, मैले अघि म्यानुअल्ली गरेको थिएँ सर, अघि म्यानुअल्ली गरेँ, अहिले स्लाइडरलाई के अरे त्यो घुमाइदिएपछि त भइहाल्छ। अब हेर्नुहोस् है, यहाँ हामीलाई समस्या जस्तो यो पिडिएस त, अब यो पिडिएस त अहिले देखियो, किन देखियो भन्दा हामीले गरेको त के हो भन्दा यो पीलाई हो नि त हामीले ट्रान्सलेट गरेको, यो पीको इमेज त यहाँ आएर देखिराखेको छ, यसलाई हामी कन्ट्रोल गर्छौँ है, यसलाई हामी कन्ट्रोल गर्छौँ।
सर। हस्
अब यसलाई पहिला हामी यति कम्प्लिट गरौँ, त्यसपछि यसलाई कन्ट्रोल गर्ने कुरा त छँदैछ।
उसोमा जाउँ,
अब हामीले बच्चालाई देखाउँदाखेरि त यो जस्तो तपाईँको चाहिँ यो सेक्टर चाहिँ यहाँबाट अगाडि बढ्दै यहाँसम्म आएको, त्यसपछि अनि यही चिज माथि गएको भन्ने देखाउनु पऱ्यो। वास्तवमा यो माथि गएको त होइन, यो यहीँ बसेर यसको इमेज मात्रै हो माथि जाने त होइन, तर हामी बच्चालाई त चाहिँ यही चिज चाहिँ यहाँबाट हिँड्दै गएको भन्ने देखाउन चाहन्छौँ। त्यो हो भने अब हामीले के गर्नु पर्यो,
कन्डिसन टु सो लाउनु पर्यो।
कन्डिसन टु सो लगाउनु पर्यो। भनेपछि कन्डिसन टु सोमा के लगाउनु पर्यो त?
ए को भ्यालु 1 भन्दा ठुलो हुँदा देखिने।
अब हेर्नुहोस् है त, अब यो कति बेला मात्रै देखियोस्, हेर्नुहोस् त, यो त अहिले देखिन भएन नि, यो पिडिएस त अहिले देखिन भएन नि होइन। पिडिएसको भ्यालु कति बेला मात्रै देखिन पर्यो भन्दा ए योभन्दा पछाडि मात्रै हेर यहाँबाट सर गएको मात्रै देखियो। यो कहाँ देखिन भएन भन्दा 1 भन्दा सानो हुँदा देखिन भएन।
A greater than 1,
त अहिले पनि देखियो कि यो अरू बेलामा देखिन भएन। यो कति बेला मात्रै देखिन पर्यो भन्दा ल त भन्नुहोस् त यहाँहरूले।
ए को भ्यालु 1 भन्दा ठुलो हुँदा
A greater than 1।
हो, ए को value greater or equal to 1 हुँदा मात्रै देखियोस्। ए को value greater or equal to 1 हुँदा मात्रै देखियोस्।
Sir less Than.
Sir, less 1.
A sorry, के अरे ए को भ्यालु अल्ट र ग्रेटर देन भने A is greater or equal to 1 गरेँ। अब यो मेरो अनावश्यक देखियो, मैले यसलाई हाइड गरेँ। यहाँ हेरौँ है त, भयो कि भएन हेर्नुहोस् त, ए को भ्यालु 1 भन्दा माथि हुँदा मात्रै देखियो। अब फेरि हामीले तपाईँको हेर यसलाई पनि त अब नदेखियोस् होइन, किन भन्दा अब यो यही चिज माथि हिँडेर गएको देखाउनु छ भनेपछि यसलाई देखाउनको लागि सरी यसलाई चाहिँ के होस् भन्दा यो कहिले मात्रै देखियोस् भन्दा ए को value less or equal to 1 हुँदा मात्रै देखियो, त्योभन्दा बाहेक नदेखियोस्। ल हेर्नुहोस् त, अब यहाँले भने जस्तो स्लोली हिँड्ने कुरा ए को भ्यालु चाहिँ अब सरी त्यो अघि जुन अनावश्यक थियो त्यो यसको भ्यालु के को भ्यालु यो जुन यसका अनावश्यक लेबलिङहरू हो, यो लेबलिङहरू हटाउन बाँकी यसलाई डेन्टिङ पेन्टिङ गर्ने कुरा त हामीले गर्न सकिहाल्छौँ।
कलर चेन्ज गर्नु ठिक हुन्छ कि सर, कस्तो हो?
हजुर हजुर, फेरि भन्नु त सर।
यत्तिकै ठिक हुने हो? कलर चेन्जमा राम्रो देखिन्छ कस्तो?
ए अँ, कलर चेन्ज, कलर चेन्ज नै गराउन सकियो।
कलर चेन्ज गर्नु राम्रो देखिन्छ कि सर?
अझ हामीले यो के भन्ने सेक्टरलाई नै, यो के भन्ने सेक्टरलाई नै हामीले हाइड गरिदिन सकियो। के भन्ने सेक्टर नै हाइड गर्न सकियो। यो के भन्ने सेक्टर हाइड गराउनको लागि फेरि यहाँबाट चाहिँ के अरे हामीले यसलाई नै हाइड गरिदिन सकियो, किन भन्दा यो पहिला त यहाँ हुन्छ, अनि त्यसपछि यही चिज चाहिँ हिँडेर गएको हो भनेर देखाउन पनि सकियो नि त। यहाँ जे छ त्यही चिज नै हिँडेर गएको हो भन्न सकियो। अब यसलाई जुन पेडागोजीसँग ढाल्ने कुरा त हामीले आफ्नो ढङ्गबाट हामीलाई कसरी सजिलो हुन्छ त्यो ढङ्गबाट गर्न सकिहाल्छौँ। स्पेसल्ली मैले चाहिँ यहाँ साथीहरूलाई चाहिँ त्यो जुन भेक्टर छ त्यो भेक्टरलाई नै डिफाइन गर्ने कुरामा चाहिँ क्लियर भइयो भने सबैतिर सजिलो हुँदो रहेछ मेरो अनुभव है त। हुन्छ, मैले यसलाई बाँकी कुरातिर लागिनँ। अब त्यो सामान्य बेसिक कुराहरू हामीले दिउँसो बसेर फुर्सदमा गर्न सकिहाल्छौँ। मैले साथीहरूलाई त्यो जुन सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गलको पिडिएफ साथीहरूलाई प्रोभाइड गरिसकेको छु। यहाँहरूले जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले लिनुहोला। र सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गलको जे हो यसका लागि पनि सबै कन्डिसन एउटै भएको कारणबाट मैले हिजो त्यो पिडिएफ बनाउने झन्झट गरिनँ। यसका लागि म साथीहरूसँग क्षमा प्रार्थी छु। र मैले साथीहरूलाई जुन जुन विषयवस्तुहरू फेसिलिटेट गरेँ त्यसमा कहीँ कतै समस्या भयो भने यहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। मैले साथीहरूको लागि आफूले जानेको कुरा सक्दो सहयोग गर्ने बाचासहित आज यहीँ मेरो प्रस्तुति सिद्धिएको कुरा अनुरोध गर्न चाहन्छु।
नवराज सर, Navraj sir, Navraj sir, Navraj sir,
नवराज सर एकदम ठिक छ, बुझ्यो कि? यो फाइल भयो भने हालिदिनु न सर च्याट बक्समा।
हजुर सर, हजुर
अघि एकजना सरले के डाइरेक्ट एफबाट ईमा भन्नुभएको थियो नि,
हजुर हजुर।
त्यो पनि यसलाई करेक्सन गरेर देखाइदिनु न। त्यो एफ भेक्टर एफ हटाइदिनु त,
भेक्टर एफबाट
सर्कम सर्कल राखेर सर यसलाई पहिला सेभ गर्नु कि
भेक्टर भीलाई भी भेक्टरलाई डिलिट गरिदिनु त।
सर यसलाई सेभ गर्नु न पहिला, अनि अर्को गर्नु।
यसलाई के गरौँ भने ल
यसलाई सेभ गरेर सम्भव छ भने नवराज सर फाइल हालिदिनु न, यो अहिले हजुरले गर्नुभएको।
हस् सर, हस्। मैले सर भन्नु त के अरे नवीन सर, म यसलाई के अरे टुङ्ग्याउँछु।
सरहरूले यो चाहनु भएको छ भने यो त तपाईँले अर्को बनाएको छ त्यही हालिदिए पनि हुन्छ, पहिलाको फिनिसिङ गरेको।
म होइन अर्को फाइनवाला हालिदिइहाल्छु सर, म फाइनवाला हालिदिन्छु। अहिले नवीन सरले भन्नुभएको चाहिँ
अब तपाईँले तलको भी भेक्टरलाई हटाइदिनु त, भी भेक्टरलाई डिलिट गरिदिनु, भेक्टर भीलाई डिलिट गरिदिनु।
भी यसो गरौँ न सर, नभए भी होइन अर्को डब्लु भेक्टर डिफाइन गरेर तपाईँको एफबाट इमा ल्याएर
पर्दैन पर्दैन सर, त्यो पर्दैन, भीलाई हटाइदिनु भइहाल्छ, त्यो त गइरहेको छ, त्यसलाई हटाइदिनु न, त्यसलाई डिलिट गरिदिनु।
ए हटाइदिउँ ल। हस् सर, हस् हस्।
अब तपाईँले यु भेक्टरमा जानु त, यु भेक्टरमा डबल क्लिक गर्नु त, you vector.
हजुर
अब तपाईँले जहाँ जहाँ के लेख्नु भएको छ नि, के लेखेको ठाउँमा अलिक अलिक तलतिर सार्नु त, यसलाई स्क्रोल गर्नु,
हजुर। ए ल भन्नु है त, हजुर के भएको ठाउँमा चाहिँ के हुन पर्यो भन्दा ई हुन पर्यो।
ई लेख्नुहोस्, के भएको ठाउँमा ई लेखिदिनुहोस् त,
के हजुर, के भएको ठाउँमा ई लेखिदिनु पर्यो।
जहाँ जहाँ के छ त्यहाँ ई लेखिदिनुहोस्,
हजुर।
डाइरेक्ट जान्छ।
ई लेखिदिनुहोस्। ल ल सकियो, ओके गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस्, भइहाल्यो। ल अब त्यसलाई कन्डिसन पी ड्यासलाई कन्डिसन टु सो गर्नु त, त्यहाँ कन्डिसन टु सो मात्र, पीलाई कन्डिसन टु सो गर्नु त, त्यो स्लाइडरलाई वान बनाउनुहोस्, त्यसलाई स्लाइडरलाई पनि एउटै भए पुगिहाल्यो, हामीलाई दुई चाहिएन, दुईसम्म एक मात्रै भए हुन्छ।
यसलाई यसो पनि गर्नुपर्ने होला सर। पीलाई हजुर हजुर।
नवीन सर
हजुर
अनि यसलाई यसो नि गर्नु पर्यो नि सर, अब
यहाँबाट यस तरिका यो सर्कम सर्कल यहाँबाट टक्क ल्याएर हामीले हिजो गरे जस्तै गर्दा पनि हुन्छ है, टक्कै।
हुन्छ हुन्छ सर, त्यसरी माथिबाट ल्याए पनि हुन्छ, जसरी ल्याउँदा पनि हुन्छ सर, त्यो त सिधै त्यहाँबाट आए पनि भयो, माथिबाट घुमाए पनि भयो, त्यो त जसरी।
यताबाट ल्याउँदा पनि हुन्छ सर।
अब त्यसलाई देखाउनु मात्रै बाँकी छ सर, त्यो भइसकेको छ। त्यसलाई कन्डिसन टु सो छ नि त्यो, हो त्यो कन्डिसन टु सो मिलाउनु मात्रै छ, त्यसले भइहाल्यो नि त्यो त्यहाँको त्यहाँ गएर।
हजुर हजुर
त्यसलाई टूलाई वान बनाइदिनु त, माथि सर्कल स्लाइडरलाई भइहाल्छ, अरू केही गर्नै पर्दैन। त्यसलाई वान बनाइदिनु, ल ओके गरिदिनु, भइहाल्यो, सकियो। ल ल त्यो उसलाई हाइड गरिदिनु, त्यसलाई भेक्टरलाई हाइड गरिदिनु। ल भयो, अब एनिमेसन गरिदिनु भइहाल्यो।
हजुर। अझ तपाईँको चाहिँ के अरे यो पोइन्ट ई चाहिँ के अरे सरी यो यसलाई चाहिँ ट्याक्कै यो सर्कमफरेन्समा एउटा पोइन्ट डिफाइन गरेर अनि त्यसपछि
माथिबाट घुमेर आउने पनि बनाउन सकियो।
नवीन सर,
हजुर
यो हाम्रो एङ्गल चाहिँ अल्फा हुने भयो नि सर, अरू सबै सेम नै हुने भयो।
हजुर, त्यो यो अल्फा त त्यसरी अल्फाले त्यसलाई घुमाउने मात्रै हो सर, रोटेट गर्ने हो, त्यसको साइजमा ल्याउने हो, यो लाइनमा बसाल्ने हो, अरू केही होइन। त्यो अल्फा पहिला पनि थियो, अहिले पनि छ, केही फरक परेन। अघि हामीले डबल ट्रान्सलेसन गरेका थियौँ, यो सेन्टरमा ल्याएर सेन्टरबाट माथि ल्याएका थियौँ भने अहिले यो सिङ्गल ट्रान्सलेसन भयो सर, सोझै एफबाट ईमा लगियो।
एकचोटि फेरि बताइदिनु न।
अघि हामीले के गरेका थियौँ भने सर, एकछिन मलाई यहाँ एनोनेट एन्ड गर्न पाउँछु मैले।
पाइन्छ सर, भ्यू अप्सनमा हुन्छ।
पहिले भेक्टर
अघि हामीले के गरेका थियौँ सर, यहाँबाट हामीले यहाँ ल्याएर होइन, यहाँबाट यहाँ लगेको हो कि सर, दुईटा भेक्टर बनाएका थियौँ। अहिले हामीले के गर्यौँ भने डाइरेक्ट यहाँबाट यहाँ ल्याएको हो कि सर, एउटा भेक्टर डिफाइन गरेर यहाँबाट सिधै ईमा ल्याएको, अनि ईमा ल्याइसकेपछि अनि यसलाई यो एङ्गलको सेपमा यो लाइनमा बस भनेर यो एङ्गलमा रोटेट गरिदिएको।
मैले च्याट बक्समा हालेको छु है साथीहरू, त्यो सर्कमफरेन्स एङ्गलको मैले यो सर्कमफरेन्स एङ्गलको मैले च्याट बक्समा राखिदिएको छु।
भेक्टर बनाएका थियौँ, अहिले एउटा मात्रै बनाएको।
हस् सर, हस्, हामी डाउनलोड गर्दैछौँ।
नवराज सर।
हजुर।
अब आज हजुरको प्रस्तुति सकियो सर?
मेरो सकियो सर।
अब टुङ्ग्याउनेतिर लागौँ सर।
एकदम हुन्छ सर, हुन्छ। धेरै पनि फेरि साथीहरूलाई नि बोरिङ हुन्छ।
हुन्छ सर, हुन्छ। अब हामी टुङ्ग्याउनेतिर लागौँ होला।
बद्री सर, नवीन सर र भूपति सरलाई हाम्रो टिमको तर्फबाट एक दुई शब्द हजुरले बोल्नुहुन्छ है सर?
हुन्छ सर, हाम्रो
हस्, सम्पूर्ण साथीहरू नमस्कार। हाम्रो टिमको तर्फबाट हाम्रो यो टिमको परिकल्पनाकार बद्री गर्तौला सरलाई, भूपति सर र नवीन सरलाई विशेष आभार प्रकट गरिदिनको लागि मैले अनुरोध गरेँ।
हुन्छ, सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै नमस्कार। आजको हाम्रो यस कार्यक्रममा पाल्नुहुने एसटिएफटी केन्द्रीय अध्यक्ष भूपति बराल सर, अनि त्यस्तै एसटिएफटी केन्द्रीय
वरिष्ठ
भूपति बस्याल सर, त्यस्तै एसटिएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेल सरलाई हामीले चाहिँ आजको कार्यक्रममा हाम्रो विशेष अतिथिको रूपमा पाउँदा हामी हाम्रो ग्रुप नै धेरै हर्षित छौँ। र मैले थोरै हाम्रो प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भने सरहरूलाई पनि मैले यो जानकारी गराउन चाहेँ। हामीले चाहिँ यो कार्यक्रमको सुरुवात भनेको 2077 असाढ 1 गतेबाट सुरुवात गरेका थियौँ। हामी जम्मा मैले एकजनाबाट सुरु गरेर 10 जना साथीहरूलाई जोड्न सफल भएको थिएँ। अनि केही प्राविधिक कारणले गर्दा हाम्रो कार्यक्रम 10 दिनको अन्तरालपछि रोकिन पुग्यो र पुनः हामीले फेरि यो कार्यक्रमलाई यही श्रावण 24 गते शनिबारको दिनबाट सुचारू गरेर निरन्तर अहिलेसम्म अगाडि बढिराखेकै छौँ। र यसको बिचमा हामीलाई धेरै अवरोधका कुराहरू पनि आए, धेरै ठाउँबाट व्यक्तिगत रूपमा पनि हामीलाई कार्यक्रमको बारेमा चिन्ताहरू पनि भयो, तपाईँहरूले यस्तो कार्यक्रम गर्नुभयो भन्ने विषयहरू पनि उठे। कतिपय साथीहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुभयो भने कतिपय साथीहरूबाट विरोध पनि खेप्नु पर्यो। त्यो सँगसँगै हामी अझै बलियो भएर अगाडि बढ्ने कोसिस गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र यो बिचमा हाम्रो सरले अगाडि पनि मैले कुराहरू मेरो जानकारीमा आएको थियो, नवीन कणेल सरले हामीलाई तपाईँहरूलाई समस्या परेको हो भने हामी जुम अनलिमिटेड जुम पनि उपलब्ध गराउन सक्छौँ भन्ने सरले चाहिँ हामीलाई यो प्रस्ताव अगाडि पनि गर्नुभएको जानकारीमा आएको थियो। तर हामीले हाम्रो विशेष कारणवश भोलि एसटिएफटीकै जुमबाट हामीले यसरी कार्यक्रम गरिरहँदा हाम्रो एसटिएफटीका जिल्ला स्तरका चाहिँ कार्यक्रमहरूमा फेरि अर्को तरङ्ग पैदा हुने कि हाम्रो कारणले गर्दा भन्ने हामीले त्यो पनि मध्यनजर गऱ्यौँ यो विषयलाई। र हामीले चाहिँ सरको अनुरोधलाई अहिलेसम्म मध्यनजर गरेर अगाडि बढिराखेकै छौँ। सरले फेरि आज पनि प्रत्यक्ष आफै नै उपस्थित भएर हामी तपाईँहरूलाई यसरी सहयोग गर्छौँ भनिसक्दा हामी यो विषयलाई पनि फेरि छलफल हाम्रो टिमले छलफल गर्नेछ र हाम्रो कुनै पनि हाम्रो कार्यक्रमले कुनै पनि संस्थाहरूप्रति लक्षित नगरिकन कुनै पनि संस्थाहरूलाई असर नपर्ने गरी हामी चाहिँ एउटा छलफलको कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहँदा आज सरहरूको जुन उपस्थितिले हाम्रो कार्यक्रम असाध्यै रोचक बन्न पुगेको छ। हामी आगामी दिनमा पनि सरहरूको यस्तै उपस्थितिको अपेक्षा गर्न चाहन्छौँ भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु सर। हस्, धन्यवाद।
घुमाउरो यसको घुमाउरो यसो चिप्लो लाउनु जान्दैन बिचरा, यसको चाहिँ बोलिने रूप चिप्लो लाउन नजानेसित।
गणेश सर।
हजुर सर, हजुर।
हजुरको अहिले आवाज आएन सर, अहिले अलिक कन्डिसनमा हुनुहुन्छ सर?
होइन सर, आएको थियो सर, हजुरकोमा नसुन्ने होला।
हरिचन्द्र सर
ए हो, ठिक छ सर,
एकदम क्लियर। हजुर।
ए ठिक छ सर। भूपति सर, हजुर केही कुरो राख्नुहुन्छ सर? पर्छ हजुर, केही छ सर हामीलाई सल्लाह सुझाव?
हेलो
भूपति सर
छुटिसक्नु भएछ कि पख्नु है, म हेर्छु।
ठिक छ सर, त्यसो भए अब
अलि बिरामी हुनुहुन्छ, नवीन सरको सुझाव केही मागौँ सर, अनि त्यसपछि भूपति सर अलि बिरामी हुनुहुन्छ उहाँ।
हस् सर, हस्। हुन्छ सर, अझ आजको कार्यक्रमलाई हामीलाई सल्लाह सुझाव सहित आजको कार्यक्रम पनि समापन गरिदिनको लागि र आगामी कार्यक्रममा हजुरको पनि सहजीकरणको अपेक्षा हामी हाम्रो टिमबाट गर्दै आजको कार्यक्रम सुझावसहित समापन गरिदिनको लागि सक्नको लागि म एसटिएफटी केन्द्रीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेल सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
हार्दिक धन्यवाद हरिचन्द्र सर। अब यो एउटा राम्रो अभियान सरले सुरुवात गर्नुभएको छ, आफै सिकौँ र सिकाउँ, यहीँ सिकौँ, अहिले अघिल्लो दिन अघि सिकाउँ, पछाडि सिक्दै जाउँ भन्ने कुराहरू हामी पनि त्यही अभियानमा छौँ। त्यसकारण सरले सुरुवातमा पनि सरले कुरा गर्नुभएको छ, हामी पनि एसटिएफटीमा जोडिन सक्छौँ र त्यसबाट गराएर त्यसकारण मैले पहिला पनि भनिसकेँ। अब सर हामी एउटै अभियान भएको कारणले गर्दा हामी सँगै जोडिएर जाउँ। अब सरहरू पनि एसटिएफटीमा आबद्ध हुनुहोस्, अब इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले जबरजस्ती हुनुपर्छ भन्ने कुराहरू छैन। धेरैजसो सरहरू भइसक्नु भएको पनि छ। हाम्रै ग्रुपको सरहरू हुन्छ, नवराज सर, हाम्रो भरत सरहरू, हामी सँगै छौँ। त्यसकारण अब हामीले आवश्यक परेको ठाउँमा सरहरूलाई सहयोग गर्ने कुराहरू के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार नै छौँ। सरहरूले यसरी आफ्नो ज्ञानलाई बाँड्ने जुन इनिसिएसन लिनुभएको छ यसप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामीले यसरी गर्दै गर्दाखेरि अब कसैको पनि अरूको हामीले उसबाट भन्दा अब कुनैसँग कसैसँग प्रतिस्पर्धात्मक रूपबाट अगाडि बढ्नुभन्दा पनि हामीहरू निस्वार्थ रूपमा हामीले आफ्ना साथीहरूलाई अथवा आफूले जानेका कुराहरू सिकाउने र सिकाउँदाखेरि बढी सिकिँदो रहेछ। यसमा एउटा अनुभव पनि सिक्दाखेरि अरू एज ए लर्नरको रूपमा जे बुझिएको छ एज ए ट्रेनरको रूपमा गइयो भनेपछि बढी कुराहरू जानिने र आफू प्रिपेयर गरेर पनि जाने भएको हुनाले बढी सिकिने पनि हुँदो रहेछ। त्यसकारण हामीले जानेका कुराहरू सेयर गर्ने गऱ्यौँ भने त्यसबाट सिकाइलाई अलिकति मूर्तता प्रदान गर्ने कुराहरू हुने रहेछ। सरहरूले राम्रो एउटा कामको सुरुवात गर्नुभएको छ, यसको लागि सम्पूर्ण टिमहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु एसटिएफटीको तर्फबाट। र हामीसँग कोअर्डिनेसन गरेर एसटिएफटीकै को सँग पनि सहकार्य गरेर सरहरू अगाडि जान खोज्नुभयो भनेपछि हामीहरू सरहरूलाई आवश्यक सहयोगहरू गर्न हामी तयार छौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु सर। धन्यवाद। आज सरले भरत सरले आज निमन्त्रणा गर्नुभयो र मैले हेर्ने अवसर पाएँ। नवराज सरले एकदम राम्रो तरिकाबाट एकदम सरल रूपबाट साना विद्यार्थीहरूलाई सहजीकरण गरे भन्दा पनि सरल तरिकाबाट आफ्नो यो एउटा इम्पोर्टेन्ट थियोरम नै कक्षा त कन्सेप्ट दिन नै विद्यार्थीलाई गाह्रो हुने खालको सर्कम एङ्गलहरू इक्वल हुन्छन् भन्ने कुराहरूलाई सरले जियोजेब्राबाट एनिमेट गरेर देखाउनु भयो। यसको लागि सरलाई, नवराज सरलाई पनि विशेष धन्यवाद र सम्पूर्ण सरहरूलाई विशेष धन्यवाद दिँदै यहाँ मलाई आज उपस्थित भएर सरहरूको कार्यक्रमलाई हेर्ने अवसर मिलाउनु भएकोमा विशेष धन्यवाद हाम्रो भरत सरलाई दिँदै म आफ्नो भनाइ यहीँ सक्छु, अन्त्य गर्छु। धन्यवाद सर।
Thank you sir.
धन्यवाद सर।
हस्, धन्यवाद सर। सर हामी पनि एसटिएफटीको सक्रिय मेम्बर भइसकेका छौँ सर, हामी पनि सँगै नै हो सर, यो छुट्टै कार्यक्रम होइन। सरलाई मैले यो कुरो पनि जानकारी गराएँ, हामी एसटिएफटीकै मेम्बर हौँ सर, सक्रिय सदस्य लिइसकेका छौँ सर। हामीले यो जम्मा सिकाउने मात्रै उद्देश्य हो सर। अब हामी हजुरहरूकोसँग कोअर्डिनेसनबाट नै अगाडि बढ्ने कुरा पनि मैले जानकारी गराएँ सर।
ए हुन्छ सर, हुन्छ एकदम सर।
ए भरत सर,
हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने सपोर्ट मैले अस्ति नै पनि भनेको थिएँ सर
हजुर।
ए सर बोल्दै हुनुहुन्छ, एकछिन पख्नु।
तपाईँहरूलाई, त्यसै त्यो लिमिटेड कन्टिन्यू डिस्कनेक्ट भइराख्ने जुमको समस्या भयो भने पनि हामी त्यो हेरौँला। हामीसँग 100को 500 कति सदस्य हुन्छ त्यसैको आधारमा हामी प्रोभाइड गरौँला। हामीसँग बिहानको टाइममा खाली पनि छन् भनेर मैले अस्ति नै पनि कुरा गरेको थिएँ। त्यस्तो भयो भने गरौँला। सरले अब यो कार्यलाई अब निरन्तरता गराउँ होइन। अब त्यहाँ जिल्ला कमिटी बनाउने कुराहरू पनि सरले गर्नुभएको छ, अब त्यो पनि त्यसको प्रोसेस पनि गराएर जिल्ला मार्फत सञ्चालन गर्दा पनि हुन्छ। त्यसरी हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने सहयोग हामी गरौँला सर।
भरत सर।
धन्यवाद सर। आगामी दिनमा पनि यहाँको उपस्थितिलाई हामी अपेक्षा
हुन्छ सर, एकदम धन्यवाद सर। यहाँ सबै सरहरू हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, हाम्रो गणेश सर हुनुहुन्छ, भरत सर, धेरै सरहरू हुनुहुन्छ।
एकैछिन भरत सर, भरत सर।
हजुर सर।
दिलीप सर कुरा।
यो हाम्रो एसटिएफ सुनसरीको समिति छ नि?
एसटिएफटी के भयो सर?
हाम्रो एसटिएफ को सुनसरीमा समिति छ कि छैन?
सुनसरीमा छ कि छैन मलाई पनि थाहै छैन।
ए त्यो पत्ता लगाउनु कि सदस्यता त लिनु पर्यो नि त। अब
सदस्यता लिउँ न सर, हामीले यता केन्द्रबाटै।
सदस्यता त तपाईँले केन्द्रबाट सिधै पनि लिन सक्नुहुन्छ सर, केन्द्रीय खातामा उसमा जोडेर।
सर, हाम्रो सुनसरीमा एसटिएफटी गठन भएको छ छैन?
सुनसरीमा सायद भएको छैन होला सर, सुनसरी 2 नम्बर।
नभए यहाँ पनि गरौँला नि सर, एसटिएफटी सुनसरी जिल्ला।
होइन, हुन्छ कि केन्द्रबाट हुन्छ भने केन्द्रबाट सदस्यता लिउँ कि सर, के छ त्यसको प्रक्रिया?
केन्द्र खाता छ सर, केन्द्रीय खातामा पैसा जम्मा गर्ने र त्यसपछि आफ्नो विवरण त्यहाँ पठाउनु भयो भने सरले अनि सदस्यता प्राप्त गर्नुहुन्छ सर।
ए
नवराज सरले कोर्डिनेसन गर्नुहुन्छ सर, यो त सबै कुराहरू नवराज सर हाम्रो भरत सरले थाहा छ।
हजुर,
गणेश सर पनि यहीँ हुनुहुन्छ, हाम्रो के अरे उसको अध्यक्ष हुनुहुन्छ गणेश सर पनि, उहाँहरूसँग कन्सल्ट गर्नुहोस्, उहाँहरूले सबै प्रक्रिया बुझाउनुहुन्छ सर। हाम्रो गणेश सर सापकोटा सर पनि यहीँ देख्थेँ।
गणेश सर
डिटेलमा सबै कुरा बुझेर अनि सदस्यता लिनु
गणेश सर।
हुन्छ
हजुर सर, हजुर म सुनिरहेको छु।
गणेश सर हुनुहुन्छ, सबै कन्सल्ट गणेश सरसँग सम्पर्क गर्नु सर, सबै कुराहरू सबै त्यो प्रोसेसहरू गणेश सरले बताउनुहुन्छ सबै। भरत सर, नवराज सर पनि हुनुहुन्छ।
हुन्छ सर, नवीन सर हुन्छ, म उहाँलाई, हाम्रो उहाँ सुनसरीकै हुनुहुन्छ कि दिलीप सर, म उहाँलाई भन्छु धरानकै।
गोर्खाको बारेमा गणेश सर यहीँ हुनुहुन्छ सर, गणेश सरले बताइदिनु सर, गोर्खाको त हाम्रो सबै भयो लगभग सबै।
सर म आज डाटाबाट छु सर, अलिकति नेटवर्क प्रब्लम भएको छ सर, म आज अलिक घर बाहिर छु सर।
ए हुन्छ सर।
गणेश सरको नेटवर्कमा
कसलाई गर्छ सर? चितवनको लागि सर, कसलाई सम्पर्क गर्न सकिन्छ सर चितवनको लागि?
हुन्छ नवीन सर, अब
भेगलाल बराल सर हुनुहुन्छ sir, Bheglal sir, Govind Paudel sir, Ramhari sir, धेरैजना हुनुहुन्छ सर चितवनमा।
हस् सर, हस् सर, मैले गोविन्द सरलाई सम्पर्क गर्नु पर्ला।
हजुर
बद्री सर,
हाम्रो चितवनमा त देव पण्डित सर हुनुहुन्छ, त्यहाँको उसमा देव पण्डित सर, भेगलाल सरहरू हुनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ सर, उहाँहरूसँग यसो सम्पर्क गर्नुभयो भनेपछि हुन्छ। त्यस्तो केही भएपछि हामीसँग पनि अघि भूपति सरले पनि नम्बर दिनुभएको छ, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। अब गणेश सर हुनुहुन्छ, त्यहाँ सबै कोअर्डिनेसन गर्नुहुन्छ, नभए मलाई पनि सम्पर्क व्यक्तिगत रूपमा केही भएपछि त्यस्तो सम्पर्क गर्न सक्नुहुन्छ।
हस् सर, thank you sir.
ए सबै सरलाई नमस्कार है। चितवनबाट को सरले बोल्नुभयो सर? मलाई एकचोटि नाम भन्नु।
गोविन्द सर आइसक्नुभयो चितवनको।
ध्रुव पाठक हो सर, अस्ति फोन त मैले गरेको
ए हाम्रो ध्रुव सर हो। ए ध्रुव सरलाई नमस्कार। हजुरलाई सदस्य म बनाउँछु सर, नआत्तिनु, धेरै साथीहरू हुनुहुन्छ, अब के गाह्रो छैन सर। हजुरले एउटा फर्म भर्नुहोस्।
गोविन्द सर,
तपाईँ हुनुहुन्छ, ठिक छ सर, एकदम।
हजुर सर,
तपाईँको अस्तिको फाइल पठाइदिन्छु है, यहाँ एकछिन वेट गर्नु ल।
ए सर, म यहाँ उसमा छु सर, म मोबाइलमा छु सर, ल्यापटपमा छैन।
ए ल, म भरे दिन्छु तपाईँलाई।
हुन्छ, भरे हुन्छ सर, मलाई केही क्लासलाई चाहिएर हो हजुरलाई मागेको। हुन्छ
ल, होइन रेडी भयो कि फाइनल भइसक्यो कि तपाईँलाई?
ए हस् सर, हस् हस्। ल सबैजनालाई एकदम राम्रो छ नवराज सर, एकदम क्लियर छ। मैले पनि फेरि दोहोऱ्याएर बुझ्नु मौका पाएँ।
यति क्लियर भयो सर, यति क्लियर भयो सर, नवराज सरले गराउनु
होइन, यो एकदमै बुझ्नु पर्ने गाह्रो कुरै यहीँनिर छ साथी हो। अब हामीलाई नि सबभन्दा गाह्रो परेको यही हो।
तपाईँको त्यो भेक्टर र कम्बाइन्ड ट्रान्सफर्मेसनको कन्सेप्ट बुझ्यो
अनि अहिले भर्खरै नवराज सरले भन्दा साथ अहिले बुझेन भनेर नातिनु होला। यो सबभन्दा बुझ्नुपर्ने कुरो यहीँनिर छ। हामीले धेरै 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 मेहनत गरेर धेरै गरेर बल्ल बुझ्दैछौँ, अझै क्लियर हुँदैछौँ। यो एकैचोटि बुझ्ने कुरो होइन, एकदम हजुर प्र्याक्टिसमा गएर फिल्डमै गएर त्यो काम गर्दा गर्दै गर्दा गर्दै बुझ्दा एकदम मजाले खेल्नुपर्छ सरहरू, यत्तिकै गरेर बुझिँदैन।
गोविन्द सरको
प्र्याक्टिस गर्नुहोस्, मजाले बुझिन्छ, नातिनु होला।
सम्पूर्ण साथीहरू, हाम्रो नवराज सरको भोलि पनि कन्टिन्युटी भइरहन्छ है साथीहरूलाई, यो पनि जानकारी गराएँ मैले।
गोविन्द सर नम्बर मागेको सर तपाईँको, गोविन्द सर
मेरो 98 45 21 88 83।
21 कति भन्नु सर? 21
98 45 21 88 83।
हस्, thank you sir, मेरो मोबाइल बिग्रिने समस्या भएर। हस् सर।
ल सर, छुट्टी मलाई सर।
सर,
शुभ दिन सर, छुटौँ।
हुन्छ ल, सम्पूर्ण हाम्रा टिमका सर म्याडमहरू, अनि आज हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने केन्द्रीय एसटिएफटीका केन्द्रीय अध्यक्ष भूपति बस्याल सर अनि एसटिएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री नवीन कणेल सरलाई विशेष आभार व्यक्त गर्दै हाम्रो सम्पूर्ण सहभागी सर म्याडमहरूलाई हाम्रो टिमको तर्फबाट विशेष आभार व्यक्त गर्दै भोलिको दिनमा पनि हामी फेरि यही समयमा विशेष छुट्टै किसिमको प्रस्तुति लिएर आउनेछौँ भन्दै आजको कार्यक्रमबाट छुट्न चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।
नमस्कार सर।
नमस्कार। नमस्कार।